किन बढ्यो बालेन रविबीचको शीतयुद्ध? बालेनलाई पीएम बन्नु थियो, रविलाई क्लिन चिट। मुकुलले खोले मिलनको रहस्य। सत्ता सञ्चालनमा भूराजनीतिको छाया, सरकारको सबै अपजस रविलाई, बालेन किन मौन? नयाँ राजनीतिक परिस्थिति र आम नागरिकको अभूतपूर्व भरोसासहित गठन भएको वर्तमान सरकारले आफ्नो हनिमुन पिरियड अर्थात् सुरुवाती 100 दिनको अवधि पार गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बलियो धरातलमा बालेन्द्र शाह मुलुकको प्रधानमन्त्री अर्थात् कार्यकारी प्रमुखको कुर्सीमा आसीन छन्। तर सरकार गठनको करिब 4 महिना पुग्दै गर्दा दलभित्र र संसदमा चरम असन्तुष्टि, नीतिगत मतभेद र कार्यशैलीगत टकराव सतहमा आएको छ। प्रधानमन्त्री बालेन शाहको एकलौटी कार्यशैली, अपरिपक्व प्रशासनिक निर्णय र संसदप्रतिको उदासीनताका कारण सिर्जित जनआक्रोश र अपजसको सम्पूर्ण भारी भने राजसभा सभापति रवि लामिछानेले बोक्नु परिरहेको छ। सरकार प्रमुख पर्दा पछाडि बस्ने वा मौन रहने, तर चौतर्फी प्रहारको सामना सत्तारूढ दलको प्रमुखले गर्नुपर्ने यो विरोधाभासपूर्ण शैलीले सरकारको साख र उत्तरदायित्वमाथि नै गम्भीर प्रश्न उठाएको हो। यसै राजनीतिक मेसोमा रासपाका संस्थापक महामन्त्री मुकुल ढकालले रवि र बालेनको खटपटको मुख्य अन्तर्य खोल्दै यसलाई आवश्यकताको सिद्धान्तका रूपमा व्याख्या गरेका छन्। ढकालका अनुसार रवि लामिछाने र बालेन शाहको मिलन कुनै वैचारिक एकता नभई विशुद्ध शक्ति र स्वार्थको लेनदेन थियो, जहाँ रविलाई सहकारी र अन्य विवादबाट क्लिन चिट पाउनु थियो भने बालेनलाई देशको प्रधानमन्त्री बन्नु थियो। अहिले रविले लगभग क्लिन चिट पाइसकेको र बालेन प्रधानमन्त्री भइसकेकाले एकअर्काको तत्कालीन आवश्यकता समाप्त भएको र सोही कारण दुई नेताको सम्बन्धमा चिसोपन आएको देखिन्छ। प्रधानमन्त्री शाहको पुरा कार्यकाल जानेमा शङ्का व्यक्त गर्दै ढकालले दुई तिहाईको सरकार भए पनि नेपालको राजनीतिमा भूराजनीतिक सन्तुलन मिलाउन नसके जनमत मात्रले सत्ता नटिक्ने ठोकुवा गरेका छन्। संसदमा प्रतिपक्षले आलोचनाको मोर्चा सम्हालिरहँदा सरकारभित्रै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई हटाउन प्रधानमन्त्री शाहले रविसँग लबिङ सुरु गरेको खबरहरू बाहिरिएपछि बालुवाटारदेखि बुढानीलकण्ठको राजनीतिक वातावरण समेत थप तातिएको छ। महाधिवेशनपछिको आन्तरिक शक्ति सङ्घर्ष र प्राथमिकताको द्वन्द्व। रासोपाको पहिलो ऐतिहासिक महाधिवेशनले पार्टीभित्रको आन्तरिक समीकरण, गुटगत मनोविज्ञान र शक्ति सन्तुलनलाई स्पष्ट रूपमा सतहमा ल्याइदिएको छ। संस्थापन नेतृत्वका रूपमा रवि लामिछानेको पुरानो प्रभाव र चुनावको ठिक अगाडि पार्टीसँग जोडिएका प्रधानमन्त्री बालेन शाह पक्षको बढ्दो सक्रियताका बीच सङ्गठनभित्र नयाँ शक्ति केन्द्र निर्माण भइरहेको नेताहरू बताउँछन्। महाधिवेशन अघि दुवै नेताले पार्टीभित्र गुटगत राजनीति स्वीकार्य नहुने सार्वजनिक घोषणा गरे पनि पदाधिकारी चयन र नेतृत्व संरचनाको विषयमा देखिएको मतभेदले व्यवहारमा भने फरक चित्र देखाएको छ। 3 दिनका लागि तय भएको महाधिवेशन थप 3 दिन लम्बिनु र पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको शपथ भइसक्दा पनि पार्टीको संरचना पूर्ण हुन नसक्नुले आन्तरिक खिचातानी कति गम्भीर छ भन्ने पुष्टि गर्छ। विधानअनुसार सभापतिलाई केही पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन गर्ने विशेष अधिकार रहेकाले अहिलेको निर्णय प्रक्रियालाई दुवै पक्षले संशय र चासोका साथ हेरिरहेका छन्। यही शक्ति सङ्घर्षका बीच सङ्गठन विस्तारलाई जोड दिने कि सरकारको कार्य सम्पादन सुधार्ने भन्ने विषयमा दुई नेताबीच प्राथमिकताको गम्भीर द्वन्द्व देखिएको छ। बालेन पक्ष पार्टी संरचनालाई छिटो पूर्णता दिने, रिक्त रहेका पदहरू तत्काल पूर्ति गर्ने र सङ्गठनलाई व्यवस्थित बनाएर तल्लो तहसम्म लैजाने दबावमा छ। तर सभापति रवि लामिछाने भने सङ्गठनभन्दा बढी सरकारको कार्य सम्पादनलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने धारणा राख्छन्। जनतासँग गरिएका प्रतिबद्धता अनुसार सरकार अघि बढ्न नसकेको भन्दै उनले मन्त्रीहरूको कामको निर्मम समीक्षा गर्नुपर्ने र कमजोर कार्य सम्पादन भएका मन्त्रालयमा तत्काल हेरफेर गर्नुपर्ने अडान राख्दै आएका छन्। यसको विपरीत प्रधानमन्त्री पक्षले भने तत्काल मन्त्री परिवर्तन गर्नुभन्दा पहिले पार्टी सङ्गठन व्यवस्थापनलाई प्राथमिकता दिनुपर्ने अडान राख्दा सरकार सञ्चालनको दैनिक कार्यमा समेत अवरोध सिर्जना हुन थालेको रवि निकट नेताहरूको दावी छ। डोजर आतङ्क, मानवीय सङ्कट र बालेनवादको सैद्धान्तिक परीक्षा। पछिल्लो समय सरकारको कार्यशैली र केही विवादित घटनाले राजसभाभित्रको वैचारिक बहसलाई थप जटिल र आक्रामक बनाएको छ। बिना तयारी र ठोस विकल्पविहीन रूपमा सुकुम्बासी बस्तीमा डोजर चलाइएको र उनीहरूलाई किर्तिपुर र खरिपाटी स्थित होल्डिङ सेन्टरमा राखिएकोमा वर्षायामको भीषण झरीका कारण ती केन्द्रहरू डुबानमा परे। होल्डिङ सेन्टरमा बालबालिका, सुत्केरी र वृद्ध वृद्धाको अमानवीय बिचल्ली भएको दृश्य सार्वजनिक भएपछि सरकारमाथि नागरिक स्तरबाट तीव्र आलोचना भइरहेको छ। विगतमा सुकुम्बासीको बस्तीमा डोजर चल्दा छाती थाप्न तयार छु भनी भाषण गर्ने रवि नै आज सरकारको यो निर्मम कदमको मुख्य मतियार बनेको भन्दै पीडितहरूले आक्रोश पोकिरहेका छन्। यही होल्डिङ सेन्टरको दयनीय अवस्था र सरकारको लाचारीमाथि प्रश्न उठाउने जेनजी आन्दोलनका अगुवा अभियन्ता माजिद अन्सारीलाई प्रहरीले धरपकड गरी पक्राउ गरेपछि आफ्नै जग र युवा शक्तिको विरोधमा उत्रिएको सरकारको निरङ्कुश चरित्र उदाङ्गो भएको छ। त्यस्तै मुगुका गणेश नेपालीको आत्मदाह प्रकरणले सरकार र सत्तारूढ दलमाथि ठूलो नैतिक दबाव सिर्जना गरेको छ, जसमा गृहमन्त्री सुदन गुरुङले संसदमा यसको दोष काठमाडौँ महानगरको थाप्लोमा हालेर पन्छिन खोजे पनि विरोध मत्थर भएको छैन।
प्रधानमन्त्री बालेन शाहको यस्तो अराजक र फरक कार्यशैलीलाई मुकुल ढकाल बालेनवादको संज्ञा दिन्छन्, जुन कुनै स्थापित राजनीतिक सिद्धान्त वा ग्रन्थमा नभएको नयाँ प्रयोग हो। ढकालका अनुसार यो प्रयोग सफल भए सफलताको नयाँ सिद्धान्त बन्नेछ भने असफल भएमा यसको विद्रूप विस्थापन हुनेछ। सरकार गठनको 100 दिनमै बालेन सरकार चौतर्फी आलोचनामा पर्नुको मुख्य कारणबारे ढकाल भन्छन्, देश कसरी बनाउने भन्ने बारेको अन्तर्राष्ट्रिय पुस्तकहरूको नियमअनुसार एकपटकमा एक चिजमा मात्र ध्यान दिनुपर्छ, तर बालेनले एकैपटक सबै क्षेत्रमा हात हालेर कतै पनि ठोस नतिजा दिन सकेनन्। सुकुम्बासी व्यवस्थापन, प्रशासनिक निर्णय र विवादास्पद सीमा अभिव्यक्तिका कारण सरकार सञ्चालन र पार्टी नियन्त्रण बीचको द्वन्द्व चरम बिन्दुमा पुगेपछि दुई नेताबीच सम्बन्ध सुधार र सङ्कट व्यवस्थापनका लागि बालुवाटार र बुढा नीलकण्ठमा लामो बैठक बस्नु परेको छ। मिडियामाथिको मनोवैज्ञानिक दबाव र भूराजनीतिको खतरनाक चार चरण। वर्तमान सरकारको अर्को आत्मघाती कदम सञ्चार माध्यममाथिको धरपकड र नियन्त्रणको प्रयास बनेको छ। सरकारसँग जोडिएका व्यक्तिहरूबाट सञ्चार माध्यमलाई त्रसित पार्ने नियतले कान्तिपुर र अनलाइन खबर जस्ता स्थापित मिडिया हाउसको गेटमै सवारी साधन पार्किङ गराएर दबाव सिर्जना गर्न खोजिएको आरोप लागेको छ। यो घटनापछि रासोपाले सरकारको बचाउ गर्नुको साटो छानबिन र कारबाहीको पक्ष लिएको छ। पार्टीका केही सांसदहरूले संसदमै उभिएर सञ्चार माध्यममाथि मनोवैज्ञानिक दबाव सिर्जना गर्ने कुनै पनि गतिविधि स्वीकार्य नहुने स्पष्ट पारेका छन्। यसले रासोपाभित्र सरकार सञ्चालनको शैली र नागरिक स्वतन्त्रताका सवालमा समान धारणा नरहेको र पार्टीभित्रै एउटा ठूलो तब्का बालेनको कार्यशैलीप्रति रुष्ट रहेको सङ्केत गर्छ। जेठ 17 गते संसदको प्रश्नोत्तर कालमा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनिदिएको राष्ट्रहित विपरीतको भनाइले संसद लामो समय अवरुद्ध हुनु र प्रतिपक्षले माफीको माग गरिरहनुले सरकारको कूटनीतिक अपरिपक्वता स्पष्ट पारेको छ। यसै मेसोमा मुकुल ढकालले नेपालको सत्ता राजनीतिलाई प्रभावित पार्ने अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको भूराजनीतिक खेलको खतरनाक चक्रबारे पनि सनसनीपूर्ण खुलासा गरेका छन्। ढकालका अनुसार ठूला शक्तिहरूले कुनै पनि देशको सत्ता ढाल्न वा नियन्त्रणमा लिन चार चरणमा काम गर्छन्। पहिलो चरण फकाउने हो, जसमा नेताहरूलाई मान सम्मान, इज्जत, विदेश भ्रमण दिएर प्रभावमा पारिन्छ, जसमा अहिले रवि लामिछाने रहेका छन्। दोस्रो चरण सामदाम दण्डभेदको पेलान हो, जसमा प्रधानमन्त्री बालेन शाह अहिले गुज्रिरहेका छन्। तेस्रो चरण आन्दोलन, सेना वा अदालतको प्रयोग गरी सत्ताबाट बाहिर निकाल्ने कु हो, जसरी विगतमा केपी ओलीलाई बाहिर पठाइएको थियो। चौथो र अन्तिम चरण इलिमिनेसन हो, जसले राजनीतिक शक्तिलाई पूर्ण रूपमा सिद्ध्याउँछ। ढकालका अनुसार यदि रविले बालेनको यो अराजक शैलीलाई समयमै नियन्त्रण वा आउट गर्न सकेनन् भने उनी आफै पनि चाँडै दोस्रो चरणको शिकार हुनेछन् र कच्चा खेलका कारण बलियो जनमत हुँदाहुँदै पनि यो सरकार तासको महल झैँ ढल्नेछ। अबको पदाधिकारी मनोनयन, सम्भावित मन्त्री परिषद हेरफेर र सरकारको आगामी कार्यदिशाले नै रवि बालेन सम्बन्धको वास्तविक दिशा र यो सत्ता समीकरणको भविष्य निर्धारण गर्ने निश्चित छ।